यसलाई चिर्नका लागि यहाँहरूले गरेको दुःख हुन सक्छ। तसर्थ यहाँको उत्पादनले एउटा सीमित समय मात्रै धान्न सक्छ। गरिरहेका छौँ भने अहिले पनि हाम्रो साथ।
नम्बर 25 का अध्यक्ष अथवा पोखरा महानगर।
आलु महोत्सव जुन हाम्रो यहाँ अहिले 11औं संस्करणसम्म आइपुगेको छ र यो आलु महोत्सव गर्दै गर्दाखेरि उत्पादनमा वृद्धि हुने, व्यावसायिक कृषकहरू व्यावसायिक हुनेदेखि लिएर जुन कृषिको प्रवर्धन पनि भएको छ, यसमा महसुस सबैले गर्नुपर्ने हुन्छ। किनभने जुन तत्कालीन समयमा एक दुईटा गाडीले तरकारी बिक्री गर्थ्यो भने अहिले 15-20वटै गाडीले चाहिँ तरकारी यही हेम्जाबाट लैराखेको छ। र फेरि नढाँटिकन भन्नुपर्दा फेरि कृषिको क्षेत्र चाहिँ घटिरहेको अवस्था चाहिँ छ। कृषिको क्षेत्र घट्दै गर्दा पनि जुन सीमित जुन क्षेत्रबाट पनि उत्पादन असाध्यै राम्रो उत्पादन छ अथवा उत्पादकत्व चाहिँ वृद्धि भएको छ। र यसमा जुन यो आलु महोत्सवको त्यसमा पनि प्रभाव जोडिएको छ। र यसमा आलु महोत्सव मात्रै होइन, कृषिका जुन निकायहरू छन्, जिल्ला कृषि विकास, तत्कालीन जिल्ला कृषि विकास कार्यालय, अहिले हाल आएर कृषि ज्ञान केन्द्र, पोखरा महानगरीय कृषि महाशाखा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका कृषिका निकायहरूले पनि यो हेम्जाको लागि आलु मात्रै होइन, यो आलु त एउटा यो महोत्सवको रूपमा आलु भनिएको, तर चाहिँ यहाँ चाहिँ आलु मात्रै होइन कि जुन अन्य व्यावसायिक कृषि पनि जोडिएको छ।